Tassa bhagavato arahato samma sambuddhassa. Buddham saranam gacchami, dharmam saranam gacchami, sangham saranam gacchami. Sangye chodan sangye chodan la chanchu pardo dani kis. Dagi jinso kibe sanam ki ndrola peche sangye drupra shu. Palen zaye lama rinpoche, dagi chibra peme deshen la, kane chimpe kunde shi. Gusum tuji ngondro tsa tu su. Semchen nangye samba na, loye china china ma, shushu nemo. Choki khorlo kor tu su.
आज पनि सम्पूर्ण फेसबुक मार्फत हेर्नुहुने सबैलाई टासी देलेक। र आज पनि म तपाईँहरूसम्म केही शब्द लिएर आएको छु। आशा छ योबाट तपाईँलाई केही फाइदा हुनेछ भनेर। र विशेष गरेर आजको टपिक, आजको विषय एकदम महत्त्वपूर्ण छ। तपाईँले अलिकति ध्यान दिएर सुनिदिनु होला। म यसलाई अलिकति व्याख्या गर्ने प्रयास गर्छु। र हामीहरू सबैले, धेरैले हामी राम्रो काम गर्ने कोसिस गर्छ, धर्म गर्ने कोसिस गर्छ, जे जस्तो राम्रो गर्ने कोसिस गर्छ, तर मेन गरेर हामीले हामीभित्र भएको मनहरूलाई, हामीभित्रको भएको सोचहरूले त्यति ध्यान दिने होइन। त्यसैले आज विशेष गरेर अब आजको टपिक चाहिँ मन भनेको के हो, मन होइन। त्यसलाई हिमाली भोट भाषामा अब सेम, सेम भनेको के हो, मन भनेको के होइन, इङ्ग्लिसमा भन्नुपर्दाखेरि माइन्ड भनेको के हो, what is the meaning of mind भन्ने हुन्छ। अब यो मन भन्नेले होइन, मन भन्ने राम्रो बुझ्यो भने, मनलाई राम्ररी बुझ्यो भने चाहिँ हामीलाई सुख पाउनुमा धेरै सजिलो हुन्छ। र मनलाई राम्रो बुझेन, मनलाई सही ठाउँमा राख्नु सकेन, मनलाई ठिक ठाउँमा लगाउनु सकेन भने हामीलाई यसले दुःख पनि, धेरै दुःख पनि दिन्छ। त्यसमा सुरुमा हामीले मन भन्ने चाहिँ कस्तोले भनिन्छ भने चाहिँ, हामीले अब मन भन्ने कस्तोले भनिन्छ भने चाहिँ, मन चाहिँ हरेक मानिसको आफ्नै प्रकारले अनुभव गर्ने एक त्यस्तो तत्त्व हो, जो निरन्तर प्रत्येक क्षणमा परिवर्तन भइरहन्छ, होइन, मनलाई चाहिँ, होइन। अब मन भन्ने चाहिँ एउटा कस्तोले राख्छ भने चाहिँ एउटा सुख र दुःखको मुहान पनि हो यो मन, होइन, सुख र दुःखको मुहान पनि हो। र यसलाई मनलाई चाहिँ अब मस्तिष्कको अब क्षमतालाई पनि भनिन्छ। त्यसले गरेर अब स्मरण शक्तिलाई पनि भनिन्छ, होइन, बुद्धि इत्यादिले चाहिँ के भन्छ, मन, होइन। जस्तो अब स्मरण शक्ति दिने, होइन, मस्तिष्क, यिनीहरूलाई के भन्छ भने मन भन्छ। र यो मनलाई चाहिँ यसको रूप कस्तो छ, यसको रेखा कस्तो छ, यसको कहाँ छ, के छ भन्ने विषयमा अब विभिन्न विद्वानहरूले विभिन्न प्रकारले व्याख्या गर्ने गरिन्छ। तर जे जस्तो भए पनि मनलाई चाहिँ सन्तुलनमा राख्ने, मनलाई चाहिँ सही ठाउँमा राख्ने भन्ने चाहिँ हामी सबैको एउटै हुन्छ। मनमा अघि पनि मैले भन्यो, मन भन्ने चाहिँ एउटा सुख र दुःखको मुहान हो, होइन। सुख पनि यही मनबाट आउँछ, उत्पन्न हुन्छ, र दुःख पनि यही मनबाट उत्पन्न हुन्छ। र हाम्रो मनमा चाहिँ के कस्तो हुन्छ भने दुई प्रकारको हुन्छ। जस्तै हामीले यसमा चाहिँ हामीले दुई प्रकारले राख्न सक्छ, सकारात्मक सोच र नकारात्मक सोच, यो दुई प्रकारको हुन्छ। अब मनभित्र, यही मनभित्र, हाम्रो यही मनभित्र के हुन्छ भने चाहिँ ईर्ष्या, डाह, रिस, होइन, द्वेष, मोह, होइन, घृणाहरू पनि यही मनभित्र हुन्छ। र यही मनभित्र दया, माया, मैत्री, होइन, करुणा, क्षमा इत्यादि पनि यही मनभित्र हुन्छ। र हामीले मनलाई चाहिँ कसरी विकास गर्ने, होइन? हामीले अब जस्तो अघि दुईटा, यो सुखको मन पनि यही हो, दुःखको मन पनि यही हो। र सबै गर्ने नगर्ने यो मनलाई गर्छ, होइन? यो मन चाहिँ एकदम टाढा टाढासम्म पनि जान सक्ने, होइन? एक्लै हिँड्न सक्ने, यसलाई कुनै हिँड्नुको लागि साथी पनि चाहिँदैन, होइन? यो चित्तको मनलाई चाहिँ वशमा लिनु नसक्दाखेरि, होइन? मनलाई चाहिँ सही ठाउँमा उपयोग गर्नु नसक्दाखेरि, मनलाई चाहिँ सही ठाउँमा प्रयोग नगर्दाखेरि यही मनबाट हामीले धेरै दुःख पीडा हुन्छ।
जस्तै उदाहरणको लागि हामीलाई आँखाले केही देख्दा हैन, त्यही क्षणमा हाम्रो मनमा हैन, हाम्रो मनमा के हुन्छ भने एउटा चञ्चल मन हुन्छ। र त्यसै गरेर नाकले केही सुँघेको बित्तिकै हाम्रो मन त्यही क्षणमा चञ्चल हुन जान्छ। त्यसै गरेर कानले केही सुन्ने बित्तिकै हाम्रो मन के हुन्छ, चलचल हुन जान्छ। त्यसै गरेर हाम्रो अब मुखले केही खाने बित्तिकै, एउटा टेस्टी हुने बित्तिकै हाम्रो मन त्यता चलचल हुन जान्छ। र शरीरले केही देख्ने बित्तिकै हैन, शरीरले केही स्पर्श गर्ने बित्तिकै हाम्रो मन के हुन्छ भने त्यतै चञ्चल हुन जान्छ। जता जे भेट्यो हाम्रो मन त्यता चञ्चल हुन जान्छ। र यही राम्रो देख्यो भने चाहिँ मनबाट के उत्पन्न हुन्छ भने चाहिँ लोभको उत्पन्न हुन्छ, लोभ सुरु हुन्छ मनभित्र चाहिँ। नराम्रो चिज देख्यो भने चाहिँ त्यसले चाहिँ द्वेष सुरु हुन्छ हैन, रिस राग द्वेष हुन्छ हैन। गर्दाखेरि यो मनबाट राम्रो चिज जस्तो अब एकदम राम्रो सुन जस्तो हैन, राम्रो घर जस्तो देख्यो भने चाहिँ अब योलाई चाहिँ मलाई कसरी किन्नु, योलाई चाहिँ म कसरी मलाई म प्राप्त गरौँ, अथवा राम्रो ठाउँ देख्यो भने यो ठाउँमा म कसरी जाउँ भन्ने एउटा लोभ लालच हुन्छ। त्यही लोभ लालच हुन्छ। त्यसपछि अब त्यसलाई फेरि नराम्रो देख्यो भने त्यसबाट चाहिँ अब रिस राग द्वेषहरू उत्पन्न हुन्छ। र त्यो लोभ लालच र रिस राग दोषले गर्दाखेरि हाम्रो मन चाहिँ दूषित भएर जान्छ, हाम्रो मन चाहिँ अशुद्ध भएर जान्छ, हाम्रो मन चाहिँ दमिलो भएर जान्छ हैन। त्यसैले गर्दाखेरि अब हामीले के सोच्नु पर्यो भने चाहिँ हामीले के सोच्नु भने मनलाई चाहिँ कसरी सही ठाउँमा लाउने र त्यो मनलाई चाहिँ सही ठाउँमा लाउने कि नलाउने त्यो हाम्रो हातमा हुन्छ फेरि हैन। मनलाई चाहिँ कसरी नियन्त्रणमा राख्ने, त्यो मनलाई चाहिँ कसरी प्रशिक्षण दिने हैन। अब बुद्ध शिक्षक भन्नु अब मात्रै नभएर हैन, सम्पूर्ण मान्छेहरूले यो बौद्ध धर्म माने पनि नमाने पनि, मान्य भए पनि नभए पनि सबैले के गर्छ भने चाहिँ आफ्नो मनलाई सन्तुलनमा राख्नु नसक्दाखेरि चाहिँ हैन जिन्दगीभरि नपाउनु पर्ने दुःखहरू पाउँछ हैन। मनलाई ठिक ठाउँमा लगायो भने यसबाट चाहिँ फेरि सुख पनि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो उदाहरणको लागि मनलाई चाहिँ एउटा के उदाहरण दिएको रहेछ भने मन चाहिँ इच्छा शक्ति र विचारको एउटा थुप्रो पनि हो भन्छ हैन। यही मनबाट हुन्छ। त्यसै गर्दाखेरि यो मनलाई नै, यो मनभित्र भएको ईर्ष्या, डाह, रिस, राग, द्वेषहरूलाई हटाउनकै लागि, यो मनभित्र भएको फोहोरहरू हटाउनकै लागि बुद्धले दरबार त्याग गरेर 6 वर्षसम्म तपस्या गर्यो हैन, यो मनभित्र भएको रिस, राग, द्वेष इत्यादिले हटाउनको लागि। र त्यही त्यागेर बुद्धले के गर्नुभयो भने चाहिँ एउटा ज्ञान प्राप्त गर्नुभयो, एउटा शुद्ध मन प्राप्त गर्नुभयो हैन। त्यसै गर्दाखेरि हामीले पनि यो मनलाई चाहिँ जति सक्दो नियन्त्रणमा राख्नु पर्यो, मनलाई चाहिँ कन्ट्रोलमा राख्नु सक्नु पर्यो। मनलाई चाहिँ सही ठाउँमा राख्नु सकेन भने चाहिँ यसले बिगार्छ हैन। उदाहरणको लागि हाम्रो मनलाई चाहिँ कसरी ट्रेनिङ दिने भन्दाखेरि हामीले अस्ति लोजुङ ट्रेनिङमा पनि भयो हैन, मति शोधनमा पनि भयो। मनलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ मनलाई चाहिँ सही बाटोमा लगाउने। उदाहरणको लागि अघि मैले भने यो मनभित्र रिस, राग, द्वेष पनि यही मनभित्र छ। अब दया, माया, मैत्री, करुणा, क्षमा हैन, सेवा भन्ने सोच पनि यही मनभित्र छ। अब त्यो भित्र तपाईँले रिस, राग, द्वेषले चाहिँ कम बनाउने, जति सक्दो त्यसलाई चाहिँ कम बनाउँदै जाने। हाम्रो मनभित्रको रिस, राग, द्वेष चाहिँ के हो भने चाहिँ हाम्रो चाहिँ पोइजन हुन जान्छ। त्यसले गर्दाखेरि त्यो हाम्रो लागि पोइजन हो। त्यसले हामीले हाम्रो सन्तुलन हैन, मानसिक सन्तुलन नष्ट पार्छ, हामीले नराम्रो बाटोमा लग्छ। त्यसले गर्दा आफूले पनि राम्रो हुँदैन, अरूले पनि राम्रो हुँदैन भनेर त्यो मनभित्र भएको रिस, राग, द्वेषले चाहिँ कम्ती बनाउने र मनभित्र भएको दया, माया, करुणा हैन, सेवाहरू यी सोचहरूले चाहिँ विकास गर्दै लाने हैन, विकास गर्ने। त्यसले गर्दाखेरि सबैले एउटा मन चाहिँ एउटा हाम्रो किताबभित्र चाहिँ केमा इक्जाम्पल दिएको छ भने चाहिँ एउटा हात्तीमा हैन, सेम्की लाङपो भन्छ त्यसलाई चाहिँ, मनलाई चाहिँ एउटा हैन प्रशिक्षण नदिएको हैन, ट्रेनिङ नदिएको हात्तीलाई उदाहरण राखेर कुनै एउटा हात्ती हैन, केही हात्तीलाई त्यतिकै छोडिदिँदा त्यसले विभिन्न प्रकारको विध्वंस गर्छ, नराम्रो काम गर्छ हैन, त्यसले काम बिगार्छ। तर त्यसलाई चाहिँ सही ठाउँमा राखेर त्यसलाई ट्रेनिङ गर्यो भने त्यो हाम्रो लागि एकदम फाइदाजनक हुन्छ। त्यसै गरेर हाम्रो मनलाई पनि जताततै जता जानु दियो, जता जान लाग्यो त्यता जानु नदिएर हाम्रो सही ठाउँमा राखेर त्यसलाई चाहिँ प्रशिक्षण दिने हैन, ट्रेनिङ गर्ने।
त्यसलाई चाहिँ अब टाइम, त्यसलाई चाहिँ अब सही ठाउँमा लगाउने, होइन? नराम्रो बाटोमा लाग्दैछ भने चाहिँ जानु नदिने। उदाहरणको लागि हामीले चाहिँ के छ भने चाहिँ हाम्रो बुद्ध शिक्षाभित्र चाहिँ के छ भने चाहिँ मनले चाहिँ हामीभित्र, हामीलाई चाहिँ एउटा हुक छ, हुक, होइन? जस्तो कुकुर बाँधेर हामीले हिँड्छ, कुकुरलाई डोरीमा बाँधेर हामीले हिँड्छ भने कुकुर कतै नराम्रो ठाउँमा जान्छ भने हामीले यता तान्छ, होइन? डोरीले यता तान्छ। अनि राम्रो ठाउँमा जाँदैछ भने हामीले त्यता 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 तानेर जान्छ। त्यसै गरेर हाम्रो मनलाई पनि हामीले एउटा हुक लाएर नराम्रो ठाउँमा जाँदैछ, होइन, नराम्रो काम गर्दैछ, नराम्रो सोच आउँदैछ भने चाहिँ त्यसलाई चाहिँ त्यसबाट चाहिँ रोक्ने, होइन, त्यसलाई चाहिँ कम्ती बनाउने र राम्रो सोच, राम्रो दया, माया, करुणाको विकास जगाउँदै जाने, होइन, त्यही हो। र विशेष गरेर हामी बौद्ध मार्गीहरूले सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो भने चाहिँ मनै हो। हामीले सबै मनै हो। त्यसले गर्दा बुद्धको यसमा के भनेको छ भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने चाहिँ हाम्रो लाइफमा आफ्नो मनलाई चाहिँ प्रशिक्षण दिने, आफ्नो मनलाई चाहिँ टेम your own mind भन्छ नि, आफ्नो मनलाई चाहिँ आफूले वशमा लिएर चाहिँ आफूले प्रशिक्षण दिएर चाहिँ राम्रो ठाउँमा उपयोग गर्ने, होइन? हामी संसारमा अब सबैले खुसी चाहन्छ, दुःख चाहँदैन, होइन? यो खुसी कहाँबाट आउँछ भन्दा पनि, दुःख कहाँबाट आउँछ भन्दा पनि यही मनबाट आउँछ। र खुसी पनि कहाँबाट आउँछ भन्दा पनि यही मनबाट आउँछ। त्यसैले गर्दाखेरि चाहिँ खुसी चाहनु नचाहनु तपाईँको हातमा छ। यो कुनै भगवान आएर गरिदिँदैन, होइन? कुनै बुद्ध आएर, कुनैको बुद्ध आएर, भगवान आएर गरिदिने होइन कि। त्यो खुसी पाउनु नपाउनु सबै तपाईँ आफैमा भर पर्छ। त्यो खुसी हुनु नहुनु सबै तपाईँ आफ्नै हातमा छ। उदाहरणका लागि बुद्धले के भन्नुभएको छ भने चाहिँ, तपाईँ आफै तपाईँको मालिक हो, होइन? तपाईँ राम्रो बाटोमा जाने हो कि नराम्रो बाटोमा जाने हो, तपाईँ आफै तपाईँको मालिक हो, तपाईँ आफै तपाईँको साँची हो, राम्रो बाटोमा जाने हो कि नराम्रो बाटोमा जाने हो। कसैले तपाईँले राम्रो बाटोमा पनि लगाउँदैन, कसैले तपाईँले नर्कमा पनि लाँदैन, कसैले तपाईँले स्वर्गमा पनि लाँदैन। त्यो कसमा भर पर्छ भन्दा, डिपेन्ड कसमा पर्छ भन्दा तपाईँ आफैले पर्छ। त्यसले गर्दाखेरि यो मनलाई चाहिँ प्रशिक्षण दिएर, मनलाई चाहिँ ट्रेनिङ गरेर, मनलाई चाहिँ सही ठाउँमा, होइन, उपयोग सही ठाउँमा लगाउनु सक्यो भने तपाईँको खुसी बढ्दै जान्छ, होइन? तपाईँको मनलाई शान्त हुँदै जान्छ। र तपाईँभित्र जुन रिस, राग, द्वेषहरू बढ्दै गयो भने त्यसलाई तपाईँलाई असर पार्दै जान्छ। तपाईँले यो बिस्तारै बिस्तारै तपाईँले मेन्टालिटी, यो, होइन, मेन्टलको हिसाबले एकदमै असर पार्छ। त्यसपछि तपाईँलाई कहिल्यै खुसी हुँदैन। त्यसले गर्दाखेरि खुसी हुनु नहुनु कसमा भर पर्छ भन्दा हामी आफैमा भर पर्छ। र के फेरि त्यो पनि कहाँबाट आउँछ भने हाम्रो मनलाई कसरी चाहिँ उपयोग गर्ने, मनलाई चाहिँ कसरी प्रयोग गर्दैछ, त्यसबाट उपयोग हुन्छ। उदाहरणका लागि, होइन, तपाईँले एउटा, तपाईँको मन जताततै, हाम्रो मन चाहिँ के हुन्छ भने हामी यहाँ हुन्छ, तर मन चाहिँ कहाँ कहाँ पुगिरहेको हुन्छ। कहाँ कहाँ पुगेपछि त्यो एउटा सोच छ, त्यो सोचबाट चाहिँ रिस उठ्छ तपाईँले, होइन? जे पायो त्यो चञ्चल मन भएपछि त्यो चञ्चल मनलाई चाहिँ पीडा दिन्छ, दुःख दिन्छ। जस्तै एउटा उदाहरण बच्चामा राख्यो भने एकदमै बच्चा एकदम बदमास गर्ने बच्चा छ भने त्यसलाई खेल्दा खेल्दै केही न केही बिगारिदिन्छ त्यो त, होइन? केही न केही भचाइदिन्छ, केही आफ्नो आफूलाई हानि गर्छ, केही अरूलाई हानि गरिदिन्छ, केही न केही काम बिगारिदिन्छ। त्यसै गरेर हाम्रो मन पनि त्यस्तै हो। त्यसले गर्दाखेरि हाम्रो मनलाई चाहिँ प्रशिक्षण दिएर सही ठाउँमा लगाउने, होइन? र मन चाहिँ के हो भने चाहिँ मनलाई चाहिँ दुईवटामा राख्छ हामीले, मुख्य गरेर दुई भागमा पनि राख्छ। यसलाई चाहिँ सकारात्मक सोच र नकारात्मक सोच, होइन? सकारात्मक सोचको विकास गर्ने, नकारात्मक सोचको चाहिँ त्याग्दै, त्यसलाई चाहिँ कमी गर्दै, त्यसलाई हटाउँदै जाने, होइन? उदाहरणको लागि हाम्रो मनभित्र केही नराम्रो सोचाइहरू आयो भने त्यसलाई कमी भन्दै लाने, होइन? नराम्रो सोचहरू, केही नराम्रो गाड्ने सोचहरू आयो भने त्यसलाई हटाउँदै जाने। र हामीले जे जति जे जस्तो सुकै काम गऱ्यो भने त्यो कहाँबाट सुरु हुन्छ भने सुरुमा मनमा उत्पन्न हुन्छ। र मनमा सोचेपछि, मनमा उत्पन्न भएपछि त्यहाँ मनले चाहिँ हाम्रो शरीर, हात, खुट्टा, होइन, हाम्रो शरीरले चाहिँ गर्नु लाउँछ। त्यसले गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने चाहिँ नि मन चाहिँ हो। हाम्रो मन चाहिँ, मनलाई चाहिँ सफा बनाउने, मनलाई चाहिँ शुद्ध बनाउने, होइन? र बुद्ध भगवान्ले के भन्नुभएको छ भने चाहिँ त्यसमा चाहिँ बुद्धले चाहिँ के भन्नुभएको छ भने चाहिँ सचित्त परियोधनम बुद्धानं शासनम भनेको छ। त्यसको अर्थ के हो भने राङी सेम नि योङ्सु दुल भन्ने, आफ्नो राङी सेम नि योङ्सु दुल। बुद्धले चाहिँ 84,000, अस्ति पनि मैले भन्यो, 84,000 प्रकारको प्रवचन दिनुभयो। त्यो सबै के को लागि हो भने चाहिँ आफ्नो मनलाई चाहिँ प्रशिक्षण दिनुको लागि चाहिँ, मनलाई चाहिँ राम्रो शुद्ध बनाउनुको लागि चाहिँ, मनमा भएको रिस राग द्वेषहरू हटाउनुको लागि चाहिँ, मनमा भएको दया प्रेम मायाहरूलाई चाहिँ विकास गर्नुको लागि चाहिँ यो 84,000 प्रकारको धर्म प्रवचन दिनुभयो। त्यसमा पनि बुद्धले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ केमा दिएको छ भने चाहिँ आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राख्नु, होइन? आफ्नो मनलाई नियन्त्रणमा राख्नु भनेको चाहिँ आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राखेर त्यसलाई चाहिँ हामीले प्रशिक्षण दिने, त्यसलाई चाहिँ ट्रेनिङ दिने, मनलाई चाहिँ सही ठाउँमा लगाउने, सही ठाउँमा उपयोग गर्ने, होइन? त्यसो गर्नु सक्यो भने त्यही नै बुद्ध शासन हो भन्छ, होइन? बुद्ध भने धर्महरू गर्ने पनि, धर्म गर्ने चाहिँ हामीले धर्म गर्ने चाहिँ ढोग गर्ने यस्तोहरू मात्रै होइन कि त्यो गर्नेहरू गर्नुपर्छ। त्यो गर्नेहरूको अर्थ पनि के हो भने चाहिँ हाम्रो मनलाई चाहिँ शुद्ध बनाउने, हाम्रो मनभित्र भएको फोहोरहरूलाई चाहिँ हटाउने, होइन? उदाहरणको लागि हामीले जहिले पनि हामी एउटा साधारण मान्छे, होइन, मनलाई चाहिँ सही ठाउँमा राख्दाखेरि, राम्रो नराख्दाखेरि कस्तो फाइदा हुन्छ, त्यसबाट के उत्पन्न हुन्छ, त्यो त हामीले दैनिक जीवनमा पनि हामीले हेर्नु सक्नुहुन्छ। तपाईँ बजारमा गएर सामान किन्दाखेरि, होइन, उदाहरणको लागि तपाईँ बजारमा सामान किन्दाखेरि तपाईँले रिस उठेर रिसको जगमा जे पायो त्यो भनिदियो भने तपाईँको मनमा खुसी हुन्छ कि, होइन, खुसी हुन्छ कि दुःख हुन्छ? अवश्य पनि मनमा जे पायो त्यो सोचेको भनिदियो भने तपाईँले दुःख हुन्छ। त्यो हामीले फेरि यो किताबतिर छ भन्ने मात्रै होइन, आफ्नो दैनिक जीवनमा पनि सोच्नुपर्छ। आफ्नो मनलाई चाहिँ कसरी प्रयोग गर्नुपर्नेछ, यो मनलाई चाहिँ कसरी चाहिँ सफा बनाउँदै लानुपर्नेछ, त्यो दैनिक जीवनमा किताबमा छ, गुरुले भनेको छ, बुद्धले भनेको छ भन्ने मात्रै होइन, आफूले दैनिक जीवनमा हेर्ने। यो मनलाई चाहिँ सबैभन्दा बुद्धले जुनै पनि भगवान्ले धर्म प्रवचनहरू दिने चाहिँ के हो भने चाहिँ यो मनलाई चाहिँ शुद्ध बनाउने हो, मनलाई चाहिँ सफा बनाउने हो, होइन? हामीले अब कन्जुर तेन्जुर, होइन, कति ठुलो, धेरै ठुलो किताबहरू छ, तर पनि त्यो किताबहरू पढेर पनि आफ्नो मनलाई शुद्ध बनाउन सकेन, आफ्नो मनलाई चाहिँ सही बनाउन सकेन भने त्यसको अर्थहीन हुन्छ, त्यसको कुनै फाइदा हुँदैन। र यो मनहरूले चाहिँ हामीले दैनिक जीवनमा पनि प्रयोग गर्नुपर्छ हामीले, होइन? हामीले प्र्याक्टिकलमा ल्याउनुको लागि दैनिक जीवनमा हामीले युज गर्नुपर्छ, होइन? हामी एकचोटि, उदाहरणको लागि हामी बजारमा गयो भने, होइन, बिहान राम्रो मन सोचेर गयो भने, होइन, खुसीले गयो भने भरे सामान किन्ने बेलामा तपाईँको सामान किन्नेहरू सबैहरू मन ठिक ठाउँमा हुन्छ। तर तपाईँ रिसाउँदै गयो भने भरे केही भुलेको हुन्छ कि केही चिज उल्टो ल्याएको हुन्छ। त्यसले गर्दाखेरि मन चाहिँ हरेक चिजमा चाहिँ मनलाई सोच्दाखेरि चाहिँ त्यो मनभित्र सोच्ने बित्तिकै तपाईँले के विचार गर्नुपर्छ भने चाहिँ आफूले सोच्ने बेलामा चाहिँ त्यो सोच्ने चाहिँ राम्रो सोच्दैछ कि नराम्रो सोच्दैछ। राम्रो सोच्दैछ भने त्यो राम्रो सोचको विकास गर्ने हो, नराम्रो सोच सोच्दैछ भने चाहिँ त्यसलाई चाहिँ हटाउने हो। नराम्रो सोच्दैछ भने यो चाहिँ मेरो लागि विष हो, यो मेरो लागि पोइजन हो, यसले मेरो, होइन, शरीरको लागि, मानसिकको लागि, होइन, मेन्टलको लागि यसले मलाई हानि गर्छ, यसले मलाई मेरो जीवन नष्ट पार्छ यो भन्दै यसलाई चाहिँ कम बनाउँदै लाने हो। त्यसले गर्दाखेरि हामीले मनलाई चाहिँ सही ठाउँमा लगाउन सकेन भने यहीबाट दुःख पाउने हो। उदाहरणको लागि अहिले जस्तो अमेरिकातिर भयो, नेपालतिर भयो, होइन, मान्छे मार्यो भन्छ, विभिन्न प्रकारको मान्छे मार्यो भन्छ, दुईजना मार्यो भन्छ, छजना मार्यो भन्छ, होइन, विभिन्न ध्वंस उध्वंसहरू उब्रिन आउँदैछ। यो आउने कारण पनि के हो भने चाहिँ आफ्नो मनले, होइन, मन सही ठाउँमा लगाउनु नसकेर, होइन, मनमा अब अघि मैले भने नि, मनभित्र भएको रिस, राग, द्वेष, अहङ्कारले बढाएको कारणले गर्दाखेरि यो अशान्तिहरू आएको। अब एक दुईजनाले त्यो अहङ्कार, रिस, राग, द्वेष, अहङ्कार बढाएकोले गर्दाखेरि चाहिँ संसारले नै अशान्ति हुन्छ। र त्यसले चाहिँ दया, माया, करुणाको विकास गरेको भएको भएदेखि यस्तो हुँदैन थियो। त्यसले गर्दाखेरि हामीले सबै धर्म गर्नु भन्ने अर्थ पनि के हो भने चाहिँ आफ्ना मनलाई चाहिँ ट्रेनिङ दिने, होइन? विशेष गरेर बौद्ध धर्महरूले चाहिँ के भन्छ, जोङ्सी, जोङ्सी, लो जोङ्सी भन्ने चाहिँ धर्म गर्ने भने तपाईँले गर्नु सक्यो भने पाठ पूजा गर्नु, मणि जाप्नु, गोम्बामा जानु, तर त्यो गर्नु सकेन भने घरमै बसेर प्रत्येक दिन आफ्नो मनलाई चाहिँ हेर्नु, हैन। बिहान उठ्ने बित्तिकै सोच्नु, म आजको दिन चाहिँ एकदमै राम्रो गर्छु, म कुनै नराम्रो काम गर्दैन भन्ने सोच्नु, हैन। फेरि दिउँसो एकचोटि सोच्नु, फेरि राति सुत्दाखेरि चाहिँ आज दिनभरिमा मैले राम्रो काम गरेँ कि नराम्रो काम गरेँ, राम्रो सोच गरेँ कि सोच लिएँ कि नराम्रो सोच लियो, राम्रो सोच राम्रो गऱ्यो भने राम्रो त्यसलाई विकास गर्दै गर्ने, नराम्रो सोच्यो भने चाहिँ ल भोलिदेखि चाहिँ म यसलाई चाहिँ कमी बनाउँछु भनेर चाहिँ त्यसले कम्ती भन्दै लाने, कम्ती बनाउँदै लाने, हैन। त्यसै गरेर मन भन्ने चाहिँ एउटा कुरा, एउटा चाहिँ केमा उदाहरण पनि दिन्छ भने चाहिँ जस्तो अब मन चाहिँ हाम्रो मन चाहिँ कतिको चञ्चल हुन्छ, हैन, कतिको छटपटिन्छ र त्यो मनलाई जता चञ्चल हुनु जति चञ्चल हुन्छ त्यति चञ्चल हुनु दियो भने त्यसले केही बिगारिदिन्छ, हैन, त्यसले केही बिगार्छ, हैन, आफूले पनि नोक्सान पार्छ, अरूले पनि नोक्सान पार्छ। त्यसले गर्दाखेरि चञ्चल मनलाई चाहिँ सही ठाउँमा राखेर चाहिँ त्यसले प्रशिक्षण दिने भन्छ। उदाहरणको लागि केमा उदाहरण दिएको छ भने चाहिँ एउटा माछामा उदाहरण दिएको छ। जस्तो पानीभित्रको माछा चाहिँ निकालेर बाहिर राख्दाखेरि चाहिँ कतिको छटपटिन्छ, हैन, छटपटिन्छ। हो, त्यो छटपटेको जस्तै हाम्रो मन पनि त्यस्तै चञ्चल हुन्छ। त्यसले गर्दा धेरै मान्छेले के भन्छ, मनलाई चाहिँ बाँदर मन, मङ्की माइन्ड भन्छ नि त, होइन, मङ्की माइन्ड, एकदम चञ्चल माइन्ड। त्यसै गरेर कुनैले चाहिँ अब एकदम प्रशिक्षण नदिएको, एकदम ट्रेनिङ नगरेको हात्तीको रूपमा पनि रहन्छ, त्यसले केही न केही बिगारिदिन्छ, होइन। त्यसले गर्दाखेरि मन चञ्चल हुने चाहिँ जस्तो अब संसारमा सबैले मेडिटेसन गर्नेहरू, होइन, जस्तो समथा मेडिटेसन भयो, विपश्यना मेडिटेसन भयो, जस्तो गुम्बातिर गएर ढोग गर्छ, मणि जाप्छ, होइन, वज्रगुरु जाप्छ, होइन, अरूले सेवा गर्छ, यी सबै गर्नेहरू चाहिँ के हो भने चाहिँ यो मनलाई चाहिँ ठिक ठाउँमा राख्नुको लागि मनको ट्रेनिङ दिने हो त्यसलाई चाहिँ, होइन, मनलाई चाहिँ ट्रेनिङ दिनेहरूको लागि। तर हामीले चाहिँ, हामी बौद्ध मार्गी भनौँ, हामीले चाहिँ के गर्छ भने चाहिँ आफ्नो मनलाई चाहिँ सफा गर्ने कोसिस गर्दैन, आफ्नो मनलाई चाहिँ ट्रेनिङ दिने, आफ्नो मनलाई चाहिँ हुन्छ नि एउटा वंशमा लिएर आफ्नो मनलाई चाहिँ सही ठाउँमा लगाउने प्रयत्न गर्दैन। तर गएर ढोक्ने, पूजापाठ गर्ने, होइन, झाप गर्ने इत्यादि मात्रै गर्छ, तर त्यो सँगसँगै आफ्नो मनलाई चाहिँ सही ठाउँमा लाँदैन, त्यो सँगसँगै आफूभित्र भएको रिस, राग, द्वेषले कम बनाउने कोसिस गर्दैन। त्यसले गर्दाखेरि हामीले धर्म भन्ने चाहिँ सुन्ने मात्रै होइन, महसुस गर्नु पर्यो, अनुभव गर्नु पर्यो, रियलाइज गर्नु पर्यो, होइन, त्यसको फाइदा चाहिँ आफूले लिनु सक्नु पर्यो। उदाहरणको लागि तपाईँले 1000 चोटि मणि झाप्यो भने त्यो मणि झापेको त्यसको फल चाहिँ आफूले लिनु सक्नु पर्यो। तपाईँले 1000 चोटि ढोकेको छ भने त्यो ढोकेको महसुस, त्यो ढोकेको फिलिङ हुन्छ नि, त्यो फिलिङ चाहिँ आफूले लिनु सक्नु पर्यो, होइन। हामी फेरि पूजापाठ गर्छ, होइन, धर्म गर्छ भने धर्म पनि गर्दैछ, तर आफूभित्र भएको रिस, राग, द्वेष चाहिँ बढ्दै जान्छ, होइन। त्यसले गर्दाखेरि आफूभित्र भएको त्यो रिस, राग, द्वेषहरू कमी भएन भने जति नै धर्म गर्दा पनि त्यो धर्म हुँदैन। उदाहरणको लागि एउटा संस्कृतिमा एउटा कथा छ। त्यो संस्कृतिमा के कथा के भनेको छ भने चाहिँ एउटा राजा थियो, होइन, एकदम राजा, धनी राजा थियो। त्यो धनी राजाले के गर्यो भने चाहिँ दान गरेपछि चाहिँ मुक्ति हुन्छ, दान गरेपछि चाहिँ होइन मोक्ष प्राप्त हुन्छ भन्ने सुनेको रहेछ। अब मुक्ति हुन्छ, मोक्ष प्राप्त हुन्छ भने त म दान गर्छु भनेर चाहिँ उसले करोडौँ करोडको दान गरेछ, होइन, उसमा भएको नभएको सबै दान गरिदिएछ, तर ऊ मुक्ति भएन। के कारणले भएन? ऊ भित्र रिस, राग, द्वेषले उसले दान गर्यो, धर्म गर्यो, तर भित्र भएको रिस, राग, द्वेष कम भएन। जुन दान गर्यो, जुन धर्म गर्यो, त्यो पनि एउटा अहङ्कारको रूपमा मैले गर्नु सक्छु, मैले दिनु सक्छु भन्ने एउटा अहङ्कारको रूपमा गरेको कारणले गर्दा ऊ मुक्ति पाएन। पछि उसलाई न मुक्ति पायो, न उसले उसको धन पनि सबै गयो, मुक्ति पनि पाएन। हो, हाम्रो पनि त्यस्तै हुन्छ, होइन। धर्म गर्छ भन्छ, धर्म गर्ने सँगसँगै आफ्नो भित्र भएको रिस, राग, द्वेष, होइन, नराम्रो सोचाइले चाहिँ, नकारात्मक सोचलाई चाहिँ, नेगेटिभ सोचलाई चाहिँ कम बनाउन सकेन भने चाहिँ जति नै धर्म गरे पनि, जति नै मन्त्र जापे पनि, जति नै ठुलो गुम्बा बनाए पनि, जति नै ठुलो गद्दी ठिमती बसे पनि त्यो धर्म हुन जाँदैन, त्यो वास्तविक धर्म हुँदैन, होइन, त्यो एउटा देखावटी धर्म जान्छ। त्यसले गर्दाखेरि हामीले जे जस्तो गर्दा पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो भने चाहिँ मनलाई चाहिँ शुद्ध बनाउने, होइन, मनलाई चाहिँ शुद्ध बनाउने, होइन। त्यसले त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, एकदमै महत्त्वपूर्ण हो, होइन। अब त्यसमा चाहिँ हामीले चाहिँ अब मनलाई चाहिँ प्रत्येक दिन, होइन, प्रत्येक दिन यस्तो हुन्छ कि मन भने चाहिँ हाम्रो मन चाहिँ के हुन्छ भने उदाहरण राख्यो भने चाहिँ एउटा घोडा राख्नु, होइन, एउटा घोडा जसलाई पनि एउटा प्रशिक्षण दियो भने त्यो एक दिन न एक दिन सही ठाउँमा आउँछ भन्छ, होइन। हाम्रो मन पनि त्यस्तै हो। विशेष गरेर मनलाई चाहिँ धेरै चञ्चल बनाउन लागेको, जता सोच्यो त्यता लगायो भने त्यसले धेरै बिगार गरिदिन्छ, होइन, बिगार गरिदिन्छ। उदाहरणको लागि तपाईँ अब गाउँघरतिर बस्ने बेलामा एउटा गाई छ भने त्यो गाईलाई चाहिँ तपाईँले मन परी छोडिदियो भने त्यसले विभिन्न प्रकारको विध्वंस गरेर भोलि तपाईँले पीडा दिन्छ, गाउँलेले पनि पीडा दिन्छ। त्यो गाई चाहिँ जताततै छोड्यो भने। तर गाईले चाहिँ ल्याएर ठिक ठाउँमा घाँस दिनुपर्ने ठाउँमा घाँस दिएर, त्यसलाई पानी दिने ठाउँमा पानी दिएर ठिक ठाउँमा राख्यो भने त्यसले केही विध्वंस गर्दैन। त्यस्तै प्रकारले हाम्रो मन पनि, होइन, जता हिँड्छ त्यता, जता सोच्छ त्यता सोच्नु नदिएर ल्याएर चाहिँ त्यसलाई चाहिँ अलिकति शुद्ध बनाउन कोसिस गरेर चाहिँ, होइन, सफा गरेर चाहिँ सही ठाउँमा लगायो भने त्यसले फाइदा दिन्छ, होइन। त्यसले गर्दाखेरि हामीले बुद्धले चार आर्य सत्यहरूको प्रवचन गर्नुभयो, बुद्धले त्यत्रो प्रवचन गर्नुभयो। यो प्रवचन गर्नेहरू सबै के को लागि हो भने हामीभित्र भएको दुःखहरू, दुःख र दुःखको जराहरूलाई चाहिँ हटाउनुको लागि र हामीभित्र एउटा सुखको हेतु, सुख प्राप्त गर्नुको लागि हो। तर यो सुखहरू प्राप्त गर्नुको लागि हाम्रो मनलाई चाहिँ र शुद्ध बनाउन सकेन भने कहिल्यै सुख प्राप्त हुँदैन। त्यसले गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने चाहिँ आफ्नो मन हो, होइन, आफ्नो मन हो। मनलाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिनु सक्छ, मनलाई चाहिँ हामीले ट्रेनिङमा दिनु सक्छ। उदाहरण राख्यो भने, बुद्ध भगवान्ले उदाहरण राख्यो भने सुरुमा बुद्ध भगवान् पनि हामी जस्तै रिस, राग, द्वेष भएको दिमागमा पनि त्यही थियो। तर पनि उहाँ राजदरबार त्यागेर चाहिँ 6 वर्ष तपस्या गरेपछि उहाँको त्यो रिस, राग, द्वेषले चाहिँ अज्ञानता, होइन, त्यसलाई चाहिँ हटेर उहाँको भित्र चाहिँ दया, माया, करुणा जाग्यो, होइन। त्यस्तै गरेर अब हामीले उदाहरण एउटा घोडामा राख्यो भने, एउटा घोडा सुरुमा हामीले घोडा गाउँघरमा भने घोडा चढ्छ, होइन, घोडा चढ्छ। तर सुरुमा हामीले त्यो घोडालाई चाहिँ ट्रेनिङ नदिएको बेला, त्यसलाई प्रशिक्षण नदिएको बेला, सुरुमा ट्रेनिङ दिने बेलामा त्यसले के गर्छ, हामीले लडाउँछ। त्यो आफै पनि तर्सिन्छ, हामीले पनि लडाउँछ, होइन। कतिचोटि लडाउँछ, फेरि प्रशिक्षण दिन्छ, फेरि ल्याएर समातेर फेरि चढ्छ, फेरि लडाउँछ, फेरि समातेर ल्याउँछ। यस्तो गर्दा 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 के हुन्छ, एक दिन चाहिँ यसले हामी मजाले बोक्छ। एक दिन चाहिँ हामीले जता जानु दियो त्यता जान्छ, होइन। यता तान्यो भने यतै जान्छ, उता जान्यो भने उतै जान्छ। तर प्रशिक्षण नदिएको, त्यो ट्रेनिङ नदिएको अगाडि हामीलाई सुरुमा चढ्ने बेला लडाउँछ। त्यस्तै गरेर हाम्रो मन पनि त्यस्तै हो, होइन। सुरुमा ट्रेनिङ गर्ने बेलामा गाह्रो हुन्छ, होइन। जस्तो मन चाहिँ यता छटपटिरहेको छ भने यता तान्नुको लागि गाह्रो फिल हुन्छ। तर बिस्तारै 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 जुन त्यो घोडा हुन्छ नि, त्यसकै जस्तो गरेर आफूले सही ठाउँमा लाउनु सक्छ। र हामीले मनलाई चाहिँ संसारमा मेडिटेसन गर्नेहरू पनि सबै के हो भने चाहिँ मनलाई स्थिरमा राख्नु, होइन, मनलाई स्थिरमा राख्नु, मनलाई चाहिँ भित्र गहिराइमा गएर हेर्नु, होइन। मनलाई स्थिरमा राखेपछि के हुन्छ भने चाहिँ त्यो मनलाई चाहिँ विकार गर्दैन। जस्तै अघि गाईलाई चाहिँ आफ्नो घरमा गोठमा बाँधेर राख्यो भने चाहिँ ढुक्क हुन्छ नि त। त्यस्तै गरेर मनलाई चाहिँ एक ठाउँमा स्थिर एकदम पिसफुली राखेको जस्तै हो। त्यसले गर्दाखेरि आफ्ना मनलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट के हो? मन हो, होइन, मन हो। उदाहरणका लागि यसमा एउटा उदाहरण छ, मनभित्र राम्रो सोच्दाखेरि के फाइदा हुन्छ भन्ने एउटा उदाहरण छ, होइन। बुद्धकालतिर हुनसक्छ, यो लामो हिस्टोरी हो। के भएछ भने चाहिँ एकजना, एउटा गाउँमा चाहिँ आमा छोरी थिएछ। आमा छोरी हुँदा एक दिन चाहिँ आमा र छोरी चाहिँ कुनै ठाउँमा गएछ। जाँदा जाँदै बाटोमा चाहिँ आमा र छोरी दुईजनै के गरेछ, खोलाले बगाएछ। आमा र छोरी दुईजनै खोलाले बगाएपछि चाहिँ के भएछ भने चाहिँ आमा र छोरी दुइटै कहाँ जन्म स्वर्गमा जन्म पाएछ, जन्म लिएछ। आमा र छोरी दुईजनै स्वर्गमा किन जन्म लिएछ भनेर चाहिँ जुन गुरुहरू, जुन विद्वानहरूले हेर्दाखेरि चाहिँ त्यो खोलाले बगाउने आमा र छोरीले चाहिँ के सोच्यो, मनभित्र चाहिँ के सोच्यो भने छ भने चाहिँ आमाले पनि के सोचेछ भने चाहिँ म चाहिँ मरे पनि मेरो छोरी चाहिँ बाँचोस् भन्ने एउटा राम्रो सोच लिएछ। र छोरीले पनि के सोच्यो भने चाहिँ म मरे पनि मेरो आमा चाहिँ बाँचोस्, होइन, राम्रो होस् भनेर सोचेछ। हो, त्यही राम्रो सोचले गर्दाखेरि उनी दुइटै मरेपछि कहाँ जन्म लिएछ? स्वर्गमा जन्म लिएछ, हैन। त्यस्तै प्रकारले हाम्रो अब मनलाई सबैभन्दा इम्पोर्टेन्ट के हो भने चाहिँ मन हो, हैन, मन हो। जस्तो हामीले एउटा यन्छप, हैन, बिहान बिहान अब धर्म, बुद्धिस्ट धर्म होस्, हिन्दू धर्म होस्, एउटा पानी चढाउँछ, त्यो पानी पनि सफा एकदम शुद्ध मन, हैन, भित्र हृदयदेखि चढाउन सक्यो भने त्यसले धेरै फाइदा दिन्छ, हैन। तर उदाहरणको एउटा के उदाहरण छ, हैन, एउटा उदाहरण के छ भने चाहिँ पहिले एउटा एकदमै गरिब थियो, एकदमै गरिब मान्छे थियो। त्यो गरिबमा चाहिँ दान गर्ने केही चिज थिएन, गरिबमा चाहिँ दान गर्ने सामान केही थिएन। तर एउटा साथैमा धनी मान्छेहरू पनि थियो। धनी मान्छेले धेरै दान गर्छ, हैन, प्रत्येक महिना प्रत्येक दिन दान गर्छ, तर त्यो गरिबसँग चाहिँ केही थिएन। अनि के भएछ भन्दाखेरि चाहिँ त्यो गरिबले चाहिँ एकचोटि ढिँडो हुन्छ नि, कोदोको ढिँडो, अब केहीको ढिँडोहरू, हैन, त्यो ढिँडो खन्दै थिएछ। खन्दा खन्दै एउटा बिच्छू आएछ, एउटा मान्छे बिच्छू भनौँ, एउटा दुःख पाएको मान्छे आएछ। अन्त उसले चाहिँ के सोचेको छ भने चाहिँ अब यो ढिँडो चाहिँ म आधा उसलाई दिन्छु, आधा म खान्छु, हैन, मैले अरू केही दान गर्नु सकिनँ, यो ढिँडो चाहिँ आधा उसलाई दिन्छु भनेर चाहिँ भित्र हृदयदेखि राम्रो सफा मन, शुद्ध मनलाई चाहिँ दिएछ। र त्यही फलले गर्दाखेरि चाहिँ ऊ स्वर्गमा जन्म लियो। र त्यो लाखौँ करोडौँ दान गर्नेहरू स्वर्गमा जन्म लिएन। कारण के थियो? स्वर्गमा जन्म लिने लाखौँ करोडौँ धर्म गर्नेहरूले चाहिँ भित्र हृदयदेखि सोचेन, किनभने उसँग त प्रष्ट छ, त्यति वास्ता गरेन। तर उसले त एक छाक ढिँडो त्यो आधा दिए पनि उसमा त एकदम महत्त्वपूर्ण दिएर चाहिँ एकदम भित्र हृदयदेखि दिएको कारणले गर्दाखेरि चाहिँ ऊ स्वर्गमा जन्म छ। त्यसै गरेर सबैभन्दा इम्पोर्टेन्ट के हो भने चाहिँ मन हो, हाम्रो मन, हैन। अब मनलाई चाहिँ फेरि किताबभित्र छ, गुरुले भनेको छ, बुद्धले भनेको छ भने सोच्ने मात्रै होइन कि प्रत्येक दिन आफैले पनि सोच्ने, हैन। एउटा वैज्ञानिक हिसाबले पनि प्रत्येक दिन तपाईँ आज राम्रो सोच लिएर काममा गयो भने चाहिँ त्यसले के फाइदा दिँदो रहेछ, अथवा तपाईँ एकदम रिस उठ्दै काममा गयो भने चाहिँ त्यसले के फाइदा दिँदो रहेछ, आफूले पनि सोच्ने हो, आफूले पनि रियलाइज गर्ने हो, आफूले पनि अनुभव गर्ने हो, हैन। त्यो जे जस्तो पनि हामीले के गर्छ भने चाहिँ धर्म गर्छ भन्दै उता मात्रै गर्छ, तर आफूले महसुस गर्दैन, रियलाइज गर्दैन, त्यसको फाइदा आफूले लिँदैन, हैन। टिचिङ सुन्छ, सुनेपछि त्यसको ज्ञान लिने कोसिस गर्दैन, ओङ थाप्छ, ओङ थापेपछि त्यसको महत्त्व लिने कोसिस गर्दैन। हामी त्यस्तो गर्छ हामी, हैन, तपाईँ मात्रै होइन, हामी सबै त्यस्तो गर्छौँ, म पनि त्यस्तो गर्छु। त्यसले गर्दाखेरि हामीले त्यस्तो गर्ने होइन कि लिएपछि त्यसको फाइदा लिनु सक्नु पऱ्यो, हैन। अझ दिनभरिमा तपाईँको राम्रो सफा मनले काम गर्नुभयो भने तपाईँको मन सफै, तपाईँको काम सबै सफलता हुन्छ। त्यसले गर्दाखेरि योभन्दा 5-6 वर्ष अगाडि लन्डन युनिभर्सिटीमा, हैन, मेडिटेसन गर्ने मान्छे र धर्म गर्ने मान्छे र नगर्ने मान्छेमा के भिन्नता छ भन्दाखेरि चाहिँ धर्म गर्ने र मेडिटेसन गर्ने मान्छेको चाहिँ 75% चाहिँ काम सफलता हुँदो रहेछ। त्यो हुने कारण के हो भने चाहिँ उसले चाहिँ धर्म गरेपछि, मेडिटेसन गरेपछि ऊ मनलाई चाहिँ सही ठाउँमा लगाउन सक्छ, जहाँ मन लाग्यो त्यसमा चाहिँ ध्यान दिनु सक्छ, हैन। हामीहरू मनलाई चाहिँ सही ठाउँमा लगाउन सकेन भने हाम्रो काम कहिल्यै सफलता हुँदैन। उदाहरणका लागि आज तपाईँले एउटा होटल खोल्यो भने ओ यहाँ त ठिक हुँदैन छ, हैन, धैर्य नगरेर यहाँ त ठिक हुँदैन छ, म अर्कै ठाउँमा खोल्छु भने फेरि अर्को ठाउँमा लाग्यो, फेरि अर्को ठाउँमा यो यहाँ पनि ठिक हुँदैन छ भनेर चाहिँ त्यहाँ पनि गऱ्यो भने चाहिँ त्यो सफलता हुँदैन। त्यसले गर्दाखेरि जे जस्तो यो बुद्ध शिक्षाहरू चाहिँ के हो भने चाहिँ हामीले दैनिक जीवनमा पनि प्रयोग गर्ने हो, युज गर्ने हो। त्यो धर्म सुन्ने, सुनेपछि हामीले युज गरेर हेर्ने, प्रयोग गरेर हेर्ने, हैन। त्यसले गर्दाखेरि हामीले मन भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो, हैन। धर्म गर्नु अगाडि के सोच्नुपर्ने छ? मन हो, हैन। धर्म भन्ने पनि अस्ति पनि मैले भन्यो, धर्म भन्ने नै के हो? आफ्नो शरीरले गरेको काम, वचनले बोलेको काम, मनले गरेको, त्यसलाई चाहिँ सही ठाउँमा लगाउने नै हो, हैन। हामीले लाखौँ, हैन, घरभरि किताब राखेर पढ्यो, हैन। अब कुनैले भन्छ, हैन, मैले त कन्जुर पढिसक्यो भन्छ, हैन, मैले त धमाङ पढिसक्यो भन्छ, मैले त करोड मन्त्र जाप गर्यो भन्छ, मैले त 3-4 वर्ष मेडिटेसन बस्यो भन्छ। तर पनि त्यो बसेपछि चाहिँ के हुनु पर्यो भने आफूले रियलाइज गर्नु पर्यो।
त्यति गरेर चाहिँ मेरो भित्र भएको नकारात्मक सोचहरू चाहिँ हटेछ कि हटेन छ, होइन? रिस, राग, द्वेषहरू चाहिँ कम भएछ कि भएन छ, त्यो हेर्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो। हामीले त्यो कहिल्यै हेर्दैन, होइन? हामीले पैसा चढाउँछ, गोम्बामा चढाउँछ, होइन? एउटा आफ्नो नामको लागि चढाउँछ, तर त्यो कहिल्यै धर्म हुँदैन। धर्म गर्नुको लागि के गर्नुपर्छ भन्ने चाहिँ भित्र हृदयदेखि सोचेर, होइन? र हामीले धर्म गर्ने भने चाहिँ फेरि पैसा चढाउने मात्रै होइन, होइन? हामीले दया माया, अघि नै मैले भने नि, हाम्रो मनमा, होइन, ईर्ष्या, रिस, राग, द्वेष पनि हाम्रो मनमै छ र दया, माया, करुणा पनि हाम्रो मनमै छ। अब बुद्धको शिक्षक भनौँ, अब संसारमा, अब होइन, बुद्धको शिक्षक मात्रै नभनेर संसारमा एउटा हामीले आधुनिक अहिले हेर्दा पनि त्यो रिस, राग, द्वेषले चाहिँ बढायो भने के हुँदो रहेछ, होइन? कति झगडा हुन्छ, घरमा अशान्ति हुन्छ, देशमा अशान्ति हुन्छ। तर हामीभित्र भएको दया, माया, करुणाले चाहिँ बढाउँदै लग्यो भने आफू पनि शान्ति, अरूले पनि शान्ति हुन्छ। त्यसले गर्दाखेरि हामीभित्र भएको दया, माया, करुणा, होइन, क्षमा, होइन, त्यसलाई चाहिँ बढाउँदै लैजाने। फेरि हाम्रो भित्र चाहिँ हामीले चाहिँ के सोच्छ भने अरूले सहयोग गर्यो भने त्यसले आफूलाई खुसी दिन्छ। हामीले के सोच्छ, दान गर्यो भने मैले उसलाई खाना दियो सोच्छ, मैले उसको लागि खाना दियो सोच्छ, होइन? अरूले सहयोग गर्यो भने मैले उसको लागि सहयोग गर्यो भन्छ, तर वास्तवमा त्यो होइन। अरूले दान गर्यो भने भित्र हृदयदेखि गर्यो भने त्यो दानले आफूलाई खुसी दिन्छ, होइन? अरूले सहयोग गर्यो भने भित्र हृदयदेखि गर्यो भने त्यो सहयोग गरेकोले आफूलाई एउटा खुसी महसुस हुन्छ। त्यसले गर्दाखेरि धेरै मान्छेहरू, सहयोग गर्ने मान्छेहरू, होइन, दान गर्ने मान्छेहरू गरिसकेपछि सधैँ गर्ने हुन्छ, किनभने उसमा एउटा खुसीको अनुभव महसुस हुन्छ, होइन? त्यसले गर्दाखेरि धर्म गर्ने भन्ने चाहिँ कुनै बुद्ध भगवान्ले ढोक्ने चाहिँ बुद्धको लागि ढोकेको होइन, होइन? गुरुलाई ढोक्ने चाहिँ गुरुलाई ढोकेको होइन, होइन? दान गर्ने चाहिँ अरूले खाना दिएको होइन। त्यो सबै के को लागि भन्दाखेरि आफ्नो खुसीको लागि, होइन? हामी के चाहन्छौँ? खुसी चाहन्छौँ। हामी के चाहँदैन? दुःख चाहँदैन। सम्पूर्ण पुण्यहरू त्यो चाहन्छ। तर पनि हामीले खुसी कसरी पाउँछ, होइन, दुःखहरू कसरी हटाउनु पर्छ भन्ने त्यसको बारेमा हामीले स्टडी गर्दैन, हामीले त्यसमा अध्ययन गर्दैन। हामी खुसी चाहन्छौँ मात्रै भन्छ, खुसी कसरी हुन्छ, प्राप्त हुन्छ, त्यो कहिल्यै कोसिस गर्दैन। हामीले खुसी के सोच्छ? घर, एउटा राम्रो घर छ भने, बनायो भने त्यो खुसी सोच्छ। नयाँ एउटा गाडी किन्यो भने त्यो खुसी सोच्छ, होइन? तर वास्तवमा खुसी त्यो होइन। प्रत्येक दिन काममा गएर पैसा कमायो भने त्यो खुसी सोच्छ, तर त्यो वास्तवमा खुसी त्यो होइन। हामीले जे जति दिनभरि के जे जस्तो गरे पनि त्यो सबै के को लागि हो? आफ्नो खुसीको लागि हो, होइन? खुसी कहाँ हुनु पर्यो? भित्र। खुसी कहाँ छ? हामी भित्र। खुसी कहाँ छ भने हामी भित्रै छ। हामी भित्रै खुसी छ, तर त्यो हामी भित्र भएको खुसीलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ टल्काउन सकेको छैन। हामी भित्र भएको खुसीले चाहिँ त्यसलाई हामीले विकास गर्न सकेको छैन। हामी भित्रको खुसीले चाहिँ, खुसीलाई विकास गर्नुभन्दा पनि हामीले दुःखहरूको विकास गर्दै जान्छ, होइन? त्यसले गर्दाखेरि खुसी कहाँ छ? हामीभित्र छ। खुसी त्यो खुसी हुनु नहुनु, त्यो खुसीले विकास गर्नु दिनु नदिनु, त्यो खुसीले चाहिँ कति टल्काउनु नटल्काउनु हामीभित्रै छ। त्यसले गर्दाखेरि खुसी कुनै भगवान्ले दिने होइन, खुसी कुनै गुरुले दिने होइन। खुसी कहाँ छ? हामीभित्र छ, होइन? धर्म कहाँ छ? हामीभित्र छ। धर्म कहाँ छ? गुम्बामा होइन। धर्म कहाँ छ? किताबमा होइन। धर्म कहाँ छ? होइन, गुरुको छेउमा होइन। धर्म कहाँ छ? हामीभित्र छ। के धर्म हो? हामीभित्र भएको नकारात्मक सोचहरूले हटायो भने धर्म त्यही हो। त्यसले गर्दाखेरि हामीले जे जस्तो गर्दा पनि गर्नु अगाडि चाहिँ त्यसको बारेमा चाहिँ सिक्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो। उदाहरणको लागि हामीले एउटा मनलाई चाहिँ बारेमा राम्रो बुझेर त्यसलाई सही ठाउँमा लगाउनु सक्यो भने त्यसले एकदमै फाइदा दिन्छ, होइन? हामी खुसी, मन खुसी छैन भने त्यसले आफूलाई एकदम पीडा दिन्छ, होइन? आफूलाई डिप्रेसन हुने, अब डिप्रेसन हुनेहरू के भएर हुन्छ, होइन? डिप्रेसन हुनेहरू किन हुन्छ भने मनलाई चाहिँ बढी चञ्चल बनाएर, जताततै मन जानु दियो, त्यसलाई चाहिँ बढी सोचेर, त्यसमा बढी टु मच एट्याच भएर, त्यसमा एकदम गहिराइमा सोचाइ गहिराइ भएर, होइन? त्यसले गर्दा डिप्रेसन हुन्छ। र कुनै मान्छे के हुन्छ, मन एकदम बिर्सिने, होइन?
बिर्सिजाने, सबै बिर्सिजाने, त्योहरू पनि के को कारणले हुन्छ? मनलाई चाहिँ एकदम चलचल गर्नु दिने। उदाहरणका लागि तपाईँले दिनभरिमा एउटा काम गर्छ भने चाहिँ त्यही एउटा कामलाई सही दिमाग दियो भने चाहिँ राम्रो हुन्छ। तर तपाईँले दिनमा 10-15 ठाउँमा काम गर्यो भने चाहिँ तपाईँले केही न केही मिस्टेक गर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मनलाई चाहिँ सही ठाउँमा लगाएन भने चाहिँ त्यसले चाहिँ के गरिदिन्छ भने चाहिँ विध्वंस, बिगारिदिन्छ, हैन? जति मन चलचल भयो, हामीभित्र निवारण भन्छ, इग्नोरेन्स, इङ्ग्लिसमा के भन्छ? इग्नोरेन्स, निवारण भन्छ। जति हाम्रो मन त्यति चलचल गर्नु दियो, त्यति हाम्रो मन फोहोर हुँदै जान्छ, हाम्रो मन धमिलो हुँदै जान्छ। र जति चञ्चल हुनु दियो, त्यो मनले त्यति काम बिगार्दै लान्छ, हैन? त्यसले गर्दाखेरि चाहिँ मनलाई चाहिँ सही ठाउँमा लाउनु। अघि मैले एउटा बच्चाको रूपमा पनि उदाहरण दिएँ भने, एकदम चकचक गर्ने बच्चा चाहिँ जताततै छोडिदियो भने के हुन्छ त, हैन? कि त्यो बच्चा मर्छ, कि बच्चालाई केही एक्सिडेन्ट हुन्छ, कि अरूले बिगारिदिन्छ। त्यस्तै हाम्रो मन पनि हो, जता छोड्यो, जता चञ्चल गर्नु लाग्यो, त्यता छोड्यो भने चाहिँ बिगार गरिदिन्छ, त्यसले केही केही हानि गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ मनलाई चाहिँ सही ठाउँमा ल्याएर, हैन, नराम्रो बाटोमा नराम्रो सोच लिँदैछ भने चाहिँ त्यसलाई चाहिँ हटाएर, हैन, अघि मैले भनेँ नि त, हामीले राम्रो सोच गरेपछि कस्तो, अब मनलाई चाहिँ कसरी ट्रेनिङ दिने भन्दाखेरि चाहिँ हामीले मनमा एकदम छलकपट गरेर कुनैबाट केही खोस्याउँ भन्ने सोचहरू आयो भने चाहिँ हो, यो त मेरो लागि ठिक होइन, यो ठिक होइन भनेर एउटा सोच लिने। झै झगडा गर्ने सोचहरू आयो भने, हैन, झगडा गर्ने सोचहरू आयो भने हो, यो झगडा गरेर चाहिँ ठिक होइन, यो रिस राग द्वेषले चाहिँ ठिक गर्दैन भनेर त्यसलाई त्योबाट चाहिँ हटाउने, हैन? अरूले साथी गर्ने, अरूले दया माया गर्ने, हैन? र मनलाई चाहिँ सही ठाउँमा लगाउन सक्यो भने चाहिँ हाम्रो काम सबै सफलता हुन्छ। संसारमा कति मान्छे मर्छ, कति मान्छे मार्छ, कति अशान्ति हुन्छ, तिनीहरू सबै केले भन्दाखेरि मनलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नु नसकेर, मनलाई चाहिँ सही ठाउँमा लगाउनु नसकेर, मनलाई चाहिँ सन्तुलनमा गर्नु नसकेर, हैन? अघि भने नि, मनभित्र भएको रिस, राग, द्वेषलाई चाहिँ बढाएर, हैन, दया, माया, करुणालाई चाहिँ कम बनाएको कारण। हामीले रिस, राग, द्वेषलाई चाहिँ कम बनाएर चाहिँ दया, माया, करुणा चाहिँ बढाउँदै लग्यो भने चाहिँ आफू पनि शान्त हुन्छ, ठाउँ छिमेकीहरू पनि शान्त हुन्छ, देश पनि शान्त हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले मनलाई चाहिँ एकदमै सन्तुलनमा राख्ने, हैन? मनभित्र अब भनिन्छ नि, एउटा उदाहरण राख्यो भने, हामी दैनिक साधारण उदाहरण राख्यो भने तपाईँको मन गार्बेज ब्याग बनाउनु हुँदैन, तपाईँको मनलाई चाहिँ, तपाईँको दिमागलाई चाहिँ डस्टबिन बनाउनु हुँदैन। तपाईँको मन कुनै डस्टबिन होइन। डस्टबिन मतलब यहाँ फोहोर हाल्ने चिजहरू होइन। यो मनमा चाहिँ तपाईँको डस्टबिन, यो मनलाई चाहिँ डस्टबिन बनाउनु हुँदैन। रिस, राग, द्वेष हालेर डस्टबिन बनाउने होइन कि यो भित्र दया, माया, करुणाको सोचलाई चाहिँ विकास गर्ने हो, हैन? त्यसले गर्दाखेरि चाहिँ हामीले मनलाई चाहिँ सही ठाउँमा लगाउन सक्यो भने चाहिँ हाम्रो काम सबै सफलता हुन्छ, हाम्रो काम सबै राम्रो हुन्छ, हैन? त्यसले गर्दाखेरि बुद्ध शिक्षाहरूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ केमा दिएको छ भने चाहिँ सबैभन्दा बुद्ध शिक्षामा भनौँ, अब सबै धर्ममा के भन्छ भने यता गर्यो उता गर्यो, लास्टमा के हुन्छ? मनलाई चाहिँ ठिक ठाउँमा राख्ने, हैन? मनलाई चाहिँ सही ठाउँमा उपयोग गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ सुख दिन्छ। अब मनलाई चाहिँ ठिक ठाउँमा लगाउन सकेन भने त्यसले चाहिँ के दिन्छ? दुःख दिन्छ, हैन? हाम्रो मनभित्र चाहिँ श्रद्धा, सेवा इत्यादि जगायो भने चाहिँ हामीले त्यसले के, त्यो श्रद्धा त्यो जगायो भने चाहिँ हाम्रो मनभित्र भएको नराम्रो सोचहरू चाहिँ हट्दै जान्छ। त्यसै गरेर हाम्रो मनभित्र चाहिँ दया, माया, प्रेम, हैन, करुणाहरूको विकास गर्दै लग्यो भने चाहिँ हामीभित्र भएको नराम्रो विचारहरू चाहिँ हट्दै जान्छ। र जति दया, माया, करुणाहरूले बढाउनै, मनमा बढाउनै कोसिस गर्यो, मनमा प्र्याक्टिस गर्ने भने चाहिँ, अभ्यास गर्यो भने चाहिँ हामीले त्यति सुख शान्ति हुँदै जान्छ। त्यसले गर्दाखेरि हामी यो फेरि अब उमेर गएकोले मात्रै होइन, हामी सम्पूर्णलाई चाहिँ मनलाई चाहिँ ट्रेनिङ गर्नु सक्यो भने चाहिँ, हैन, हामीले अब बौद्ध धर्म अनुसार हो भने चाहिँ माइन्ड ट्रेनिङहरू भन्ने प्रशस्त किताबहरू हुन्छ, हैन, माइन्ड ट्रेनिङ, हैन। त्यसले गर्दा बुद्ध शिक्षामा के छ भने चाहिँ तिम्रो आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राख्नु, टेम your own mind भन्छ नि, आफ्नो मनलाई चाहिँ ट्रेनिङ दिने, आफ्नो मनलाई चाहिँ ट्रिट गर्ने, आफ्नो मनलाई चाहिँ सफा बनाउने, हैन।
त्यस्तो छ। अन्त हाम्रो एउटा पहिले नालन्दा युनिभर्सिटीमा एउटा उदाहरण छ, त्यो म दिन्छु, म तपाईँलाई भन्छु, होइन। हामीले जे जस्तो गरे पनि सुरुमा चाहिँ मनलाई चाहिँ एकदम सफा गर्नुपर्छ भन्ने उदाहरण हो। नालन्दा युनिभर्सिटीमा चाहिँ आर्यदेव, आचार्य आर्यदेव थियो। आचार्य आर्यदेव र एकजना अबौद्ध भनौँ, उनीहरू चाहिँ डिबेट परेछ, होइन, वाद विवाद डिस्कस परेछ। डिस्कस पर्दाखेरि चाहिँ आचार्य आर्यदेवले चाहिँ के गर्नुभएछ भने चाहिँ एउटा फुम्बा ल्याएछ, फुम्बा होइन, एउटा कचौरा ल्याएछ। त्यो कचौराभित्र चाहिँ कचौराभरि चाहिँ के हालेछ? दिसा हालेछ। हामीले चाहिँ दिसा के भन्छ, गु भन्छ, होइन, डर्टी। कचौराभरि चाहिँ दिसा हालेर चाहिँ कचौराको बाहिर चाहिँ मजाले मार्दै त्यो अर्को त्यो आफूसँग वाद विवाद गर्ने मान्छेले चाहिँ देखाएछ। र त्यो वाद विवाद गर्ने मान्छेले के भन्छ, तिमी एकदम लाठो हो, भित्र चाहिँ दिसा हालेको छ, फोहोर हालेको छ, बाहिर चाहिँ माचेको भनेर चाहिँ उसले त्यस्तो भन्दाखेरि आर्यदेवले के भन्नुभएछ भने, हो, हामी तिम्रो मन पनि यस्तै छ, भित्र चाहिँ पुरै फोहोर, नेगेटिभ, डाहा, ईर्ष्या, होइन, घिन, तर बाहिर चाहिँ हामी कोसिस गर्ने, सफा गर्ने कोसिस गर्छौँ। र सफा गर्नुको लागि के गर्नुपर्छ? अगाडि भित्रको सफा गरेन भने बाहिरको जति सफा गरे पनि आफूले शान्त हुँदैन, खुसी हुँदैन भन्ने चाहिँ हो, होइन? त्यसले गर्दाखेरि हामीले आज चाहिँ के को बारेमा भयो? मनको बारेमा, होइन? मन सुख र दुःखको मन हो, मोहन भन्छ नि, मोहन हो। सुख र दुःख कहाँबाट आउँछ? मनैबाट आउँछ। सुख पनि मनले गर्छ, दुःख पनि मनबाटै आउँछ, होइन? र हामीले सुखको, दुःखको बिउहरूले हटाउँदै जाने, दुःखको हरू चाहिँ नकारात्मक सोचहरू चाहिँ नहुँदै जाने, धुन्दै जाने, होइन? त्यसलाई चाहिँ अब सुखको बिउ, होइन, दया, माया, करुणाहरू चाहिँ जगाउँदै जाने, होइन? त्यस्तो गर्नु सक्यो भने चाहिँ हामीले गुम्बामा गएर धर्म गर्नुपर्छ भन्ने छैन। र प्रत्येक दिन आफ्नो माइन्ड ट्रेनिङ भन्ने नै के हो भने चाहिँ मनलाई चाहिँ प्रशिक्षण दिने नै के हो भने चाहिँ प्रत्येक दिन आफूले के गर्दैछ सोच्ने हो, सही गर्दैछ कि गलत गर्दैछ। गलत गर्दैछ भने चाहिँ भोलिदेखि चाहिँ त्यसमा रोक्ने, सही गर्दैछ भने त्यो सहीको विकास गर्दै लाने है त। आजलाई यतिमा राखौँ, आज फेरि पर्सि भेटौँ है त। आज आशा छ तपाईँले केही फाइदा भयो भनेर, होइन। आज यति राखौँ। ཐུགས་རྗེ་ཆེ། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། Thank you.